पछाडि लिएर राख्दैन, को पछाडि लिएर आएको?
साथी हो।
थेत, त्यो त लास्ट रहेछ, एक्लै आउँछ भने त्यसले हामीलाई केटी बोकेर पो आयो त्यो। थेत, त्यो मान्छे त किन त लिएर आएको? ल है, त्यो उसले भारी बोकेर जानुभएको है यो बाटो। जानु जानु, हिँड्नु न, हिँड्नु न। होइन होइन, फेरि बिचमा बस्नुहुन्न क्या। हो, गाह्रो भयो हामीलाई यहाँ। ओ रहनु, जानु न, जानु न। यस्तो छ नेपालको हालत ठुक्का यार। हजुर।
सिधेसको यही हो।
हजुर।
पड्काउनु त पड्काउनु नि, पुरानो बाइक रहेछ है।
पड्किन्न।
पड्किनु त पड्किन्न नि है।
धन्यवाद। अँ छ। धन्यवाद सर, धन्यवाद। हे गाइस, welcome है, welcome छ हाम्रो भिडियोमा। अनि आज हामी चाहिँ यहाँ ठ्याक्कै हिँड्दा भन्दा यतापट्टि साइडमा चाहिँ एउटा झर्ना छ भने, तर बवाल छ भनेर म जान लागेको थिएँ। अनि अहिले बाटोमा छौँ हामी। अर्जुन भाइ पनि आउँदैछ, त्यही भएर बाटोमा कुरिरहेको छ। अनि उसलाई फोन गरेर अहिले हामी कुर्दै हो। अहिले चाहिँ बाटो खासै थाहा छैन, सोध्दै सोध्दै जाने हो। बाटोको नजारा हेर्दै गरौँ त। अनि मसँग मेरो भाइ पनि छ, यही फुच्चे भाइहरू। हाई भन नि त।
हेलो।
के गर्छौ? के गरेको तिमी त लास्ट रहेछ मान्छे त, तेरो बाइकलाई त छोड नि कमसेकम यार। बाहिर नि खेलाइदिन्थ्यो अरे नि त। के गरेको तिमीले? एक्सिलेटर कस्तो छ भनेर बटाहरूको
हेर्नु न।
ढिलो भएर ए यस्तो यो निस्किन लाएर चाहिँ कि खै ए यस्तो यस्तो गरेर निस्किन लाएर चाहिँ कि म थाहै पाइनँ त। म त यस्तो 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 गर्छु अब त।
यस्तो निक्लिनु लाग्छ, त्यहीबाट यस्तो यस्तो गरेँ।
ए। अनि कसरी थाहा हुन्छ त नि मलाई त यार। त्यो गर्दा सरासर गलत देखिएको थियो, कस्तो हो कि भन्नु त।
यस्तो यस्तो
यस्तो मैले भ्यू देखाउनु लागेको सर यस्तो घुमाएर तिम्रो ए यो दिइरहेको। अघि ठ्याक्कै यसको भिडियो बनाएको छु कि।
Hello hello hello.
Hello guys, welcome. को पछाडि लिएर राख्दैन? को पछाडि लिएर आएको?
साथी हो।
थेत, त्यो त लास्ट रहेछ, एक्लै आउँछ भने त्यसले हामीलाई केटी बोकेर पो आयो त्यो। थेत, त्यो मान्छे त केटीले चलाएर गएको किन त लिएर आएको? होइन होइन, म मजा गरेको। ल welcome नानी, welcome है। चल्दैमा अब सर। ल दाइ।
हजुर।
के अरे लुम्ले भनेको त?
लुम्ले?
अँ।
लुम्रे, लुम्ले।
लुम्ले, लुम्ले।
लुम्ले भन्ने यता माथि, लुम्रे भन्ने यता, दुइटा छ क्या फेरि।
लुम्ले झर्ना जाने नि त्यता एउटा।
लुम्ले?
अँ, लुम्ले क्यानोनी झर्ना।
ए क्यानोनी नयाँ पुल होला नि।
अँ त्यही अँ।
नयाँ पुल त्यति हो।
पुगिल है फेरि गाह्रो होला फेरि चाइना पुगेर पासपोर्ट माग्यो भने त हैरान हुन्छ। यता रहेछ कता कता ब्लगर हो ब्रदर, हामी पनि यसो सानोतिनो भ्लगर हो होइन।
ए भ्लगर हो? होइन नि, म त भ्लगर होइन।
सुन्नु न, के भन्छ यहाँबाट चाहिँ झर्ना जान्छ कताबाट थाहा हो तपाईँहरूलाई?
कता कता भन्नुभयो?
यो झर्ना यतातिर छ अरे थाहा तपाईँहरूलाई?
झर्ना यो यहाँको बासिन्दा ऊ त्यो, ल त्यसलाई सोध्नु त, ऊ त्यो
अँ थाहा छ तपाईँलाई? यतातिर झर्ना कतातिर नजिक छ केही छ यता भने थाहा छ तपाईँलाई?
नजिक त होइन, टाढा चाहिँ छ।
होइन होइन, यही एरियामा के
यो एरियामा चाहिँ छैन।
के अरे
क्यानोनी झर्ना।
यो एरियामा छैन
क्यानोनी हो कि के हो भन्ने एउटा झर्ना छ अरे।
के
होइन, हामी आएको यहीँ पोखराबाट आएको, अनि यहाँ नजिक चाहिँ एउटा चाहिँ झर्ना छ भन्ने सुनेको थियौँ।
अलि उता चाहिँ छ क्या,
उता हो,
रङ्गभन्दा अलिकति उता हो, यता होइन, बाटै अर्को उतापट्टि बाटो।
यतातिर होइन, यतातिर हो र।
ए हजुर हजुर,
ओके ल, त्यसो हामी जान्छौँ ल, thank you है। ल यहाँबाट चाहिँ हामी फर्किनु पर्ने भयो।
उता चाहिँ डेन्जर रहेछ क्या झर्ना चाहिँ।
फोन आयो, फोन आयो क्या?
कतातिर?
यो जुन बाटो आउनुभयो नि पुलपारी,
हजुर हजुर
लास्टै टाढो जानु पर्थ्यो कि के भन्छ त्यसले उल्टा खै फेरि बनाउनु त,
त्यो पुलपारी सिधै जाने हो। कति टाइम लाग्ला भन्दा कति लाग्ला त्यहाँबाट?
पैसा छैन मसँग, मेरोमा
25-30 मिनट लाग्ला होइन? 25-30 मिनटमा पुगिन्छ। त्यो सानो यहीँ यो बाटो जानु भयो भने दुई तिनवटा झर्ना छ।
हजुर, मेरो चाहिँ आडी समय छ, अनि खासै त छैन, त्यहाँदेखि कहिले काहीँ यसो भिडियो बनाइरहेको हुन्छु कि मैले।
ए हजुर हजुर, ए ए
ए हस्, के छ अरे नाम?
अनि हिँडेको चाहिँ आरडी समय, AARD SOMWAY।
आरडी ARD
ए ARD समय।
अँ
ए यता हो कि कहाँ फर्काएको तिमीले?
यता होला छु।
मेरो मलाई लाइसेन्स खसेको रोक न।
ए लाइसेन्स खसेको सरले मेरो लाइसेन्स खसाउनु
के गर्ने रे?
लाइसेन्स खसेको एकजना कोले उठाएर नम्बर हेरेर फोन हान्नु। भन्नु त कता हुनुहुन्छ तपाईँ?
गएँ है ल ब्रो। होइन होइन, मैले भन्नु खोजेको मतलब यो कुनै अहिले उहाँहरू चाहिँ रोकिएको चाहिँ किन म भ्लगर हो कि ब्रो, भिडियो गर्न मिल्छ?
मलाई
ए ल ल, ओके ब्रो है, ओके बाई। ओके सर, हामी यता यसो यहीँ पुल भए नि हिँडेर फर्क्यौँ भन्ने कुराले छिरी अब हामी लडीलाई। ऊ ब्रो, ओ ब्रो, यो गाँड भयो तिनीहरू कट्ला नि फेरि।
कस्तो बवाल छ यार,
अँ बवाल हो।
यहाँ खस्क्यो नि त गयो नि त।
यहाँबाट चाहिँ उ छ कि के अरे ड्याम जस्तो रहेछ कि तल होइन, अनि चाहिँ त्यहाँदेखि चाहिँ यस्तो चाहिँ बवाल रहेछ। अनि हामी चाहिँ यही हो यहाँ उताबाट चाहिँ बोकेर आउनु, भारी बोकेर आउनुभयो। हामी चाहिँ यसो झर्ना जाए जस्तै यो बाटोमा चाहिँ समात्नु पर्ला है फेरि मैले समातिन्छ, समात्न समात्न आमा चाहिँ यहाँबाट चाहिँ भारी बोकेर आउनुभयो, दिदी आन्टी के भने हामी चाहिँ सोखको लागि जानु लाग्यो फेरि, उहाँलाई चाहिँ बाध्यता हो। बच्चा लिएर जानु लाग्नु भएको? ए
हाम्रो
हस् है। ओके गाइज, ओ अन्त यस्तै समात्दै हिँड्नु पऱ्यो अब हामी। खसियो भने भ्लग पनि नहुने, उसी मोबाइल पनि जाने, मान्छे पनि जाने, त्यस्तो होला नि फेरि।
अन्तिम भन गयो।
मेरो यो अन्तिम भ्लग। ए केटाहरू अलि सोह्र सोह्र जाम है, सबै एकचोटि आएर फेरि गइला फेरि स्वर्गवास होला भोलि गएन फेरि न्युजमा आइला फेरि।
खस्ला फेरि
ए सबैलाई एकचोटि नहुने। त्यो उसले भारी बोकेर जानुभएको है यो बाटो।
यस्तो छिटो फेरि होइन,
जानु जानु, हिँड्नु न हिँड्नु न,
हिँड्नु कि धान्छ यार,
होइन होइन फेरि बिचमा बस्नुहुन्न क्या, पारी हिँड्नु न सिधा।
के जानु कि आउनु?
के त जानु के त फर्किनु, उता पछाडिबाट आउनु सक्नु भएन। त्यहाँ चाहिँ अघि चाहिँ त्यो दिदी चाहिँ भारी बोकेर गइदिनु भयो कि कस्तो मेरो यार।
हिँड्नु न हिँड्नु, घाम पुगिरहेको
Let's go.
आफू खस्ने होला नि खस्छ।
यहाँै फसिन्छ। ओहो गाह्रो भयो हामीलाई यहाँ। जानु न जानु न, हो र।
ए मेरो सातो जानु लाग्यो ल है। अरू त ठिकै छ, क्रस गर्नु मिल्छ र? एहे यहाँ त
जोरी बोली
बाँच्यो भन्दा नि अब मैले बिचमा त कस्तो सर्किएको र होइन, सरक्कै उता गएको बिचमा त। ओ ल गाह्रो, ए न हल्ला नहल्ला नि यार। ओहो हो, तर कस्तो यार यस्तो छ नेपालको हालत ठुक्का यार। रिस पो उठ्नु लाग्यो मलाई, मैले अघि नबुझिरहेको कि यहाँ चाहिँ होइन। यो चाहिँ यतातिर खेत रहेछ, अब खेत भएपछि त अब के हुन्छ नि गरी खानको लागि के न के त हुन त फेरि यो प्राइभेट भएर नि हुनसक्छ होइन।
पुलको काम गरेर यता यता परेन त गफन जाने
के हो यस्तो, के हो कि यस्तो कसम कि त्यत्रो बुढी दिदीले चाहिँ हामी यहाँ यत्तिकै हिँडेर आउन सकिएन होइन, त्यो उहाँले चाहिँ भारी बोकेर जानुभयो कि कस्तो होइन। यो के बात थुक
भिडियोहरू
होइन नि भिडियो भएको छ, तर के मैले नेपालको खासमा कति दुःख हुँदैन होइन, डेभलपमेन्ट छैन केही छैन होइन। यति यो जरुरी ठाउँमा त हुनु पऱ्यो नि यार कसम यार। यहाँ भारी छ भने हुन त यतातिर गाउँ साइड कुनै होला नि त होइन।
फोटो खिच्नु, फोटो खिच्नु।
के अर्जुनहरूको चाहिँ हो त्यहाँ ए पुलमा बसेर क्या, ए पुलमा बसेर ए फोटोसुट चलिरहेको छ उनीहरूको चाहिँ, एउटा बसेर एउटा त्यहीँ बिचमा बसेर क्या यसरी होइन। यो चाहिँ हामी चाहिँ यहाँ बवाल ठाउँ छ नि त, बवाल ठाउँ हेर्नलाई बसिरहेको छौँ यहाँ ढुक्क चाहिँ। पिस छ नि ठाउँ त होइन। मलाई यस्तै यस्तै ठाउँ हो कि भाइ मनपर्ने कि, अब सोचेको थिएन नि हामीले, एक्सपेक्टै गरेको थिएन नि यो चिज छ भनेर।
मलाई पनि त्यस्तै हो,
यो चिज अब पोखरा एरियामा गराउन सकिन्थेन नि त हामीले। अब सर केही न केही कहीँ न कहीँ त नयाँ ठाउँ हन्टिङ गरौँ भन्ने सुरले क्या लाइफ कसरी जिउनु मन लाग्छ नि मैले चाहिँ। भ्लगबाट चाहिँ हाम्रो अब अरूको भ्लगबाट के हुन्छ थाहा होइन, मलाई चाहिँ के लाग्छ भने चाहिँ मलाई किन भोलि चाहिँ जानेको सोचै नहोस् कि चिन्दै नचिनेको ठाउँमा सुन्दै नसुनेको ठाउँमा जाने भन्ने तरिकाले
सोध्दै आज
त्यस्तै होस् कि होइन जिन्दगीमा होइन। त्यस्तै तरिका के काम पनि पाउँछ होइन लाइफमा, अब काम त गर्नु नै पर्छ होइन, तर पनि क्या छुट्टीको बेला हुन्छ अनि कस्तो जिउन मन लाग्छ भने कहिले चाहिँ के जिन्दगी नै क्या नजिको होला के, अब बोल्दै नबोलेको मान्छेसँग कुरा गर्न पाओस्, आँखाले जिन्दगीभर देख्दै नदेखेको ठाउँमा देख्न पाऊँ कहिलेकाहीँ चाहिँ होइन। मर्दाखेरि त के लानु छ र होइन, सबै चिजको रहन सहन कस्तो छ, मान्छेहरू कसरी बेद अघि त्यहाँ हिँड्नुभएको थियो नि त, भारी बोकेर यस्तो सानो पुल तर जानुभयो नि त। सो अनि हो त्यस्तै गरेर देख्न पायो अझै हुन्छ नि त। हरेक चिजको कमी कमजोरी सबै चिज राम्रो के छ, राम्रो के सुनेर हुन्छ, के देखेर हुन्छ, कस्तो मान्छेसँग जिन्दगीमा धेरै मान्छेसँग भेट्न पायौँ के गरे हो तिमीले? दाइ यहाँ रक हानिरहेको छ, तिमी चाहिँ के गर्दैछौ? ओके सो गाइज त्यहाँ अर्जुनको चाहिँ त्यस्तै फोटोसुट हुन्छ त्यसको। आज एउटा झर्नाको खोजीमा हिँडिरहेको छौँ हामी, सायद झर्ना भेटिन्छ कि भेटिन्न, अब यहीँ नजिक छ भने गइन्छ एक राउन्ड फेरि। अनि त्यसको उमा चाहिँ एउटा चाहिँ दामी पुल लाग्यो, त्यही भएर चाहिँ हामी यसमा छिर्यो। हे होप you guys. अनि यहाँबाट चाहिँ हामी यो अब 2-4 किलोमिटरको आसपासमा हामीले भेटायो भने चाहिँ अफकोर्स हामीले चाहिँ त्यहाँ गएर चाहिँ भिडियो बनाउनेछौँ, otherwise we have to return. अनि चाहिँ ओके गाइज, सो बाटोमा भेटौँ है। ए फुच्चे त्यही बस न।
उही।
मेरो नाम अर्जुन गोप्ले। खै यो सनिस दाइले मुला झर्ना देखाउन जाने भने कहाँ हो कहाँ हो, हिँड्दा हिँड्दा मुला दिनभरि दिन गइसक्यो, कहाँ हो कहाँ के भयो के भयो। अभिषा र म छौँ यहाँ। अभिषा मलाई पिटेको पिटेको दिनभरि, कहाँ हो कहाँ हो, खै कुन दुनियाँमा आयो कुन दुनियाँमा आयो थाहै छैन।
हामी बल्ल बल्ल झर्नामा आइपुगेको छौँ।
त्यो रस्ता हो त एकदम यो झर्ना हो चाहिँ।
तिमीलाई मजा आएन? नयाँ ठाउँमा कहिले आएको छैन भने त यस्तो होइन।
अँ।
नचिनेको ठाउँमा मजा आइरहेको।
झर्ना जाने।
त्यताबाट बाटो बन्द रहेछ।
झर्ना।
तपाईँ चाहिँ झर्ना हेर्न जाने हो भनेदेखि यो बाटो नछोडिकन जानु क्या, माथि जाने होइन, सिधै जानु क्या।
त्यो लुम्रेको झर्ना भन्छ।
यहीँबाट जाने?
लङको झर्ना सोधेछ कि यिनीहरूले।
यो बाटो सिधैमा बाटैमा पर्छ।
बाटो पर्दैन।
अँ
अनि हल्का हो त्यहाँ चाहिँ लेफ्ट र राइटमा जाने बाटो छ, यता लेफ्टतिर जानु है।
अँ ल।
ए चिताको झर्ना हो।
गाउँमै पुग्नु पर्छ कि, गाउँमा झरेर बल्ल भित्र जान पर्छ।
उहाँ लेखेको छ नि, रङ लेखेको छ त्यो तल।
ए आखिर जहाँ बनाउने ठाउँमा त्यहाँ नबनाउने।
अनि आएको छ त यस्तो बाटो पनि, यस्तो डेन्जर बाटो हो, यस्तो अफरोड।
उडेको यार,
मेरो स्कुटर।
अगाडिको टायर उडेको क्या। यस्तो गाडी त आउँछ नि। के भयो?
त्यसलाई भ्याइयो यार, पेट्रोलै भ्याइयो।
जे पाइदिए। तर खतरा मजा तरिकाले गयो यार तिम्रो परस आएर है। रङ साइड हालेको थिएँ मैले। झर्नामा जाने त अर्कै बाटो हो अरे, अनि फेरि यो चाहिँ हामी हिँडेको चाहिँ चियाबारीमा हो अरे, त्यही भन्छ अब।
तिमीहरू त क्रस बबाल तरिकाले गएको थियो है।
अरे भन्नु उताबाट बाटो बन्द रहेछ।
अब लुम्रे जाने त उताबाट होइन र?
अँ उताबाट हो, तर यताबाट पनि छ अरे भन्ने बाटो सुनेको छु त। उता
कहाँ बाइकमा जाने लुम्रे जाने बाटै छैन।
बाइकमा जाने छैन बाटो, पैदल जानुपर्छ।
छ।
कहाँ छ? कोहीको बाटो छैन।
कोलेलीको बाटो अनि त्यहाँ कोलेलीसम्म गएर अनि हिँड्दै जाने तल। उता उता तलबाट उता हेर्छ, उता जाने हो लुवाङमा त। अहिले त यहाँ त झर्नै छैन।
यो त लुवाङ हो।
ल घलेलमा हो।
हो र,
बोलाउँदैन।
त्यहाँबाट चाहिँ अघि गएको मान्छेले नि यतै छ भन्नु
अब तिनीहरू त यहाँको होइन।
होइन, तिनीहरूले होइन अरूले नि भनेको यहाँ गएर आएको। अघि उनीहरू पनि वहाँबाट गएको रहेछ, त्यहाँबाट बन्द भएर यताबाट गएको भनेर भन्दै थियो कि।
होइन यो कहाँ यो होइन बाटो।
ल हुन्छ ल, धन्यवाद।
Welcome.
दिउँसो अब त खोजेरै जानु हुन्थेन, राति पर्न लाग्यो, फर्किनु त फर्किने।
ओ
Welcome welcome to my vlog. बोल्दाखेरि के हुन्न,
त्यहाँ म कति बोलेको छ क्या।
यहाँ बोलेको छ। सो गाइज, हामी चाहिँ झर्नाको खोजीमा थियौँ आज।
अर्को झर्ना कुन झर्नामा ढुक्ने?
अनि हाम्रो झर्ना चाहिँ किनकि हामी चाहिँ ड्युटी सकाएर हिँड्दाखेरि 2-3 नै बजेछ कि वहाँबाट हिँड्दाखेरि 2 बजे 2:15 बजीतिर हामी त्यहाँबाट म ड्युटीबाट निस्केको थिएँ। त्यसपछि चाहिँ यताउता गर्दाखेरि ढिलो भयो। अनि त्यस कारणले गर्दाखेरि यहाँ झर्ना पुग्न हामी अलि असफल जस्तो भयो। अनि नेक्स्ट टाइम चाहिँ स्योर हामी आइन्छ। अनि चाहिँ त्यहाँ त्यो थिममा पनि यसो झर्ना खोजेरै देखाइन्छ एक दिन चाहिँ। आजलाई चाहिँ हामीलाई माफ गरिदिनुहोस्।
आज हामीले भेटेन भन्नु न, आज हामीले झरना भेटेनौँ
भेट्न त भेटिन्थ्यो होला, धेरै खोज्यौँ त उताबाट चाहिँ बाटो बन्द भएछ।
तर हामी धेरै खोज्यौँ।
अनि यताबाट चाहिँ कतैबाट चाहिँ भनिरहेको थियो कि पाइन्छ भनेर, अनि त्यो पाउन सकेन। त्यस कारणले हामी फिर्ता जाँदैछौँ अब चाहिँ। त्यही हो अब भन्ने त तपाईँहरूले आफ्नो ख्याल राख्नु होला। फेरि पनि हामी यो झर्ना एकदम खोजेर ढुक्क आउनेछौँ भन्दै गाइज ल बाई भन्नु ल।
Bye bye.
Arjun Vishisht, Oh sir, oh sir, hello bye भन्नु ल।
Bye bye.
Bye bye bye.
By by. पानी मिठो छ नि, म नि मुख धुन्छु ल। Okay guys.
मसला खुर्सानी।